काठमाडौँ उपत्यका सहित देशभर मंगलबार रातिदेखि परेको पानीका कारण देशभरिकै मौसममा बदली भएको छ। पश्चिमी वायुको प्रभावले पूर्वका थोरै र मध्य तथा पश्चिमका धेरै स्थानमा पानी परेको छ र यो प्रणाली बिस्तारै पूर्वतर्फ सरिरहेकाले बुधबार दिनभर काठमाडौँ सहित पूर्वका धेरै ठाउँमा झरी परेको छ। पश्चिमी भेगमा पनि वायुको प्रभाव देखिएको र यो प्रणाली कमजोर भएपछि बिहिबार देशभरकै मौसममा सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अहिले चाहिँ पश्चिमी वायुको प्रभावले देशभरि नै बदली भइरहेको छ र अधिकांश स्थानमा वर्षा पनि भइरहेको छ र हिमाली भूभागहरूमा हिमपात पनि भइरहेको छ र यो क्रम चाहिँ बेलुकासम्म पनि जारी रहने र भोलिलाई चाहिँ मौसममा सुधार हुने देखिएको छ भने पर्सि शुक्रबारबाट चाहिँ फेरि अर्को पश्चिमी वायुको प्रभावले देशभरि बदली गराउने र वर्षा हुने सम्भावना रहन्छ।
मौसमविदहरूका अनुसार शुक्रबारदेखि फेरि नेपालको आकाशमा अर्को जलवायु प्रणाली प्रवेश गर्ने र देशभर पुनः मौसममा बदली भई धेरै ठाउँमा पानी पर्ने सम्भावना छ। बुधबार दिनभर आकाश नखुलेको र धेरै स्थानमा पानी परेकाले देशभरिकै अधिकतम तापक्रम घटेको छ। तत्काल चिसो बढे पनि अब शुक्रबारदेखि भने औसत तापक्रम बढ्ने महाशाखाले जनाएको छ।
पानी परेर सकिने बित्तिकै केही समयको लागि जाडो चाहिँ महसुस हुन्छ। पहिलाभन्दा मिनिमम टेम्परेचर नबढे पनि जाडो चाहिँ महसुस हुन्छ। तर अब हामी विन्टरको लगभग एन्डमा पुगिसकेको भएले अब मिनिमम टेम्परेचर बढ्दै जान्छ।
पानी परेसँगै उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। पानी पर्न रोकिएपछि देशभर केही दिन चिसो बढेर शुक्रबारपछि बिस्तारै चिसो घट्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार बुधबार काठमाडौँको न्यूनतम तापक्रम 8.1 डिग्री सेल्सियस मापन गरिएको छ। उपत्यकाको आसपासका क्षेत्रमा समेत बुधबार दिउँसोदेखि हल्का हिमपात सुरु भएको छ। सबैभन्दा बढी चिसो बुधबार डडेलधुरामा 1.1 डिग्री सेल्सियस रेकर्ड भएको छ। चिसो बढेपछि देशका उच्च पहाडी क्षेत्रमा हिमपात हुँदा पहाडी र हिमाली क्षेत्रको जनजीवन प्रभावित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।